འགྲུབ པར ཤོག། སེམས ཅན ཐམས ཅད བདེ བ དང བདེ བའི རྒྱུ དང ལྡན པར གྱུར ཅིག། སྡུག བསྔལ དང སྡུག བསྔལ གྱི རྒྱུ དང བྲལ བར གྱུར ཅིག། སྡུག བསྔལ མེད པའི བདེ བ དམ པ མི འབྲལ བར གྱུར ཅིག། ཉེ རིང ཆགས སྡང གཉིས དང བྲལ བའི བཏང སྙོམས ཚད མེད པ ལ སེམས རབ ཏུ གནས པར གྱུར ཅིག། འོག མིན ཆོས ཀྱི དབྱིངས ཀྱི ཕོ བྲང ན དུས གསུམ སངས རྒྱས ཀུན གྱི ངོ བོ ཉིད རང སེམས ཆོས སྐུ མངོན སུམ སྟོན མཛད པ རྩ བའི བླ མའི ཞབས ལ གསོལ བ འདེབས། ང རྒྱལ ཚུལ རྒྱན པཎ ཆེན པདྨ ལ སླར ཡང གཟིགས པ བཟུང བའི ཚུལ བསྟན ཅིང སྙིང པོ བསྟན པ སྤེལ ལ ཟླ བྲལ བ པདྨ ནོར བུའི ཞབས ལ གསོལ བ། གང དག ཕྱོགས བཅུ སྟོང གི འཇིག རྟེན ན བདེ གཤེགས སློབ མར གྱུར པ གང སུ དག དེང འདིར སྟོན པའི ཆོས ཀྱི ཆར འབེབས ཀྱིས གསན པར འདོད པ མཐའ དག འདིར གཤེགས ཤིག། ན མོ ཨཱརྱ དམ པ ལ ཡི སྐད དང ཀླུ དང གནོད སྦྱིན གྱི གྲུལ བུམ དག དང མི ཡི སྐད རྣམས དང འགྲོ བ ཀུན གྱི སྒྲ སྐད ཇི ཙམ ཐམས ཅད སྐད དུ བདག གིས ཆོས བསྟན ཏོ། སེམས ཅན རྣམས ཀྱི བསམ པ དང བློ ཡི བྱེ བྲག ཇི ལྟ བར ཆེ ཆུང ཐུན མོང ཐེག པ ཡི ཆོས ཀྱི འཁོར ལོ བསྐོར དུ གསོལ། འོ ལགས སོ། བཀྲ ཤིས བདེ ལེགས सबैजनालाई, यहाँहरू सबैलाई दोस्रो चरणको सम्पदा अनलाइन क्लासमा स्वागत छ।
कस्तो जीवन?
र अहिले चाहिँ हामी लगभग अब ढोल्माको पाठ, ढोल्माको स्तुति, ढोल्माको पूजा साधना गरेको महत्त्वको बारेमा अनि लगभग सकिसकेको छ। र आज हामी पेज नम्बर 86 मा है हो ढोल्माको प्रार्थनाको अन्तिम चरणमा पुगेका छौँ। अब यो चाहिँ आर्य तारालाई चाहिँ छोटो प्रार्थना गर्ने हो, एकदम है, एकदम गम्भीर र छोटो प्रार्थना हो यो चाहिँ है। यहाँ भन्नुभएको छ, ग्यालयुम ढोल्मा खेकु चिडा धाङ्स खोर्दाङ कुछे छेदाङ सिङखाम दाङ्स ख्योगी छेनछोक साङपो चिडावा तेन्डा खोनर धाक्सोक गिरुबर सो भन्नुभएको छ है। अब ग्यालयुम भन्नुभएको छ, ग्यालयुम भन्नुको अब सबै बुद्धहरूको चाहिँ माता भन्ने कुरा हो है। ग्याल भन्नुको अब ग्यालवा, ग्यालवा कुन कि युम भन्छ। ग्याल भनेको चाहिँ बुद्धहरू, ग्यालवा भनेको है। युम भनेको आमा, सम्पूर्ण बुद्धहरूको आमा जस्तै हो। अब आर्यताराको स्वभावमा प्रज्ञा पारमिता हो नि त, आर्यताराको स्वभाव शून्यता प्रज्ञा पारमिता होइन, त्यही कारण अनि सम्पूर्ण बुद्धहरूको आमा हो अरे ग्यालयुम। ढोल्मा भनेको अब आर्यतारा भए। खे भनेको तपाईँ, खेकु भनेको तपाईँको काया, तपाईँको रूप भनेको चिडा दाङ तपाईँको काया जस्तो छ हो, तपाईँको काया जस्तो छ। अनि खोर्दाङ कुछे छेदाङ सिङ्गाम, खोर्दाङ भनेको अब आर्यताराको पनि सभाहरू छ नि वरिपरि, खोर भनेको चाहिँ उहाँको सभाहरू है। खोर्दाङ लोमा भन्छ नि, आर्यताराको पनि सभाहरू छ नि खोर्दाङ। कुछे भनेको चाहिँ आर्यताराको चाहिँ शरीरको आयु, अब आर्यताराको आयु कति लामो छ त भनेको कुछे छे भनेको त्यो है, कुछे भनेको चाहिँ आयु हो। छे भनेको चाहिँ अब आर्यताराको चाहिँ अब शरीर कति लम्बाइ छ, कति चौडाइ छ, आकार कति छ, कति ठुलो छ भन्ने कुरा है। छे भनेको त्यो भयो। छे दाङ र सिंखाम दाङ भने आर्यताराको भुवन पोतला है, हो आर्यताराको भुवन ढोल्माको सिंखाम दाङ है। त्यसै गरी खेगी छेनछोक साङबो चिडावा, खेगी भनेको तपाईँको, छेनछोक भनेको चाहिँ अब उत्तम लक्षण। अब आर्यताराको शरीरमा विभिन्न लक्षणहरू 32 लक्षणहरू छ नि त। अब प्राय बुद्ध बोधिसत्वहरूको 32 लक्षण हुन्छ नि हो, त्यो लक्षणहरू वज्र लक्षण भनेको साङबो भनेको वज्र लक्षण, उत्तम वज्र लक्षण चिडावा जस्तो छ। अनि तपाईँको अब जस्तै तपाईँको शरीर कस्तो छ होइन, तपाईँको आयु कति लामो छ, तपाईँको शरीर कति ठुलो छ, त्यो अनुसारको तपाईँको भुवन कस्तो छ र तपाईँको शरीरको लक्षणहरू हो। छेनछोक भनेको चाहिँ अब उत्तम भद्र लक्षणहरू के के छ तपाईँको शरीरमा, चिडावा अब जस्तो छ त्यस्तै भन्ने कुरा हो। धेन्डा खोनर त तपाईँ जस्तै त्यो जस्तै, धेन्डा भनेको त्यो जस्तै, खोनर त्यस्तै भन्ने कुरा हो। धेन्डा त्यस्तो, हामी पनि त्यो जस्तै दुरुस्त भन्ने कुरा हो। खोनर भनेको दुरुस्तै, दागसोक म लगायत सम्पूर्ण प्राणीहरू हामीहरू पनि अनि तपाईँ जस्तै हुन सकौँ भन्ने कुराहरू चाहिँ गिरुबर शोक हो। खेकु चिडा तपाईँको शरीर कस्तो छ होइन, खोर्दाङ कुचे अब तपाईँको सभाहरू कस्तो छ होइन, तपाईँको आयु कति छ हो, तपाईँको शरीरको मापनहरू कति छ होइन, तपाईँको भुवन कस्तो छ हो, तपाईँको शरीरको उत्तम भद्र लक्षणहरू कस्तो छ हो, त्यस्तै हामी सबै अनि त्यो जस्तै तपाईँले जे जे प्राप्त गरेको छ तपाईँको शरीर काया वाका चित्त, त्यसै गरेर तपाईँको सभा, त्यसै गरेर तपाईँको आयु, त्यसै गरेर तपाईँको चाहिँ अब साइज भनौँ न, छे भनेको चाहिँ अब साइज तपाईँको भुवन, तपाईँको लक्षणहरू जस्तै हामी पनि त्यो जस्तै हुन सकौँ भन्ने कुराहरू चाहिँ त्यहाँदेखि खोनर दाक्सो गिरुबर सोस् भनेर भन्नुभएको रहेछ है। हो, यो बेलामा तपाईँहरूले यसरी प्रार्थना गर्नुपर्छ है। ग्यायुन डोमा के को चिटा दा खोर्दा को चाहिँ छेदा सिंगम दा के के छ जो साम्बो चिन्डा दिन्डा खोना दासो गिरुबर सोस्, हामी पनि तपाईँ जस्तै हुन सकौँ भन्ने कुरा है वास्तवमा। हो, अन्तिममा यो ngवाहरू। त्यसपछि खेला त्योचिङ सोलवा तपे थुस दाक्सोक गाङदु नेपे साछोक सुस नेदन उल्फोङ थाप्चे शिवा दाङ्स छेदाङ टासी फेलबर जेदु सोल। एकदम राम्रो छ नि यो शब्द है। हो, खेला त्योचिङ सोलवा तपे थुस, खेला भनेको तपाईँलाई, त्योचिङ भनेको स्तुति गरेर, सोलवा भनेको अब सोलवा तपे थियो प्रार्थना गरेको बलले, आर्यतारा तपाईँलाई चाहिँ अनि स्तुति गरेर प्रार्थना गरेको शक्तिले, प्रभावले, बलले भन्ने कुरा है। हो, थ्यु भनेको बलले चाहिँ अनि दाक्सो घाङदो नेबे साजुसुस, हामी अब दाक्सोक म लगायत भनेको म लगायत सबै प्राणीहरू, हामी प्राणीहरू, घाङदु भनेको जहाँ, नेबे बसेको, साचोक्सु भनेको स्थानमा है। हो, तपाईँलाई स्तुति गरेको अनि तपाईँलाई प्रार्थना गरेको फलले चाहिँ, बलले चाहिँ अनि म लगायत सम्पूर्ण प्राणीहरू जहाँ बसेको छ हो त्यो ठाउँमा भन्ने कुरा हो यो साचोक्सु। अनि ने रोग then भनेको मारहरू विभिन्न हामीलाई बाधाहरू आउँछ नि, कहिले नाकले बिगारेछ भनेको जस्तो, कहिले देवी देवता लागेको छ भनेको जस्तो, कहिले अब जीवित भूत लागेको छ, सन्डे सिन्डे भन्छ नि, अब अनेक प्रकार घ्यालगोङ, जिन लु चेन मामो भन्ने अब धेरै प्रकारको मारहरू हुन्छ नि त। हो, रोग बिमार अनि त्यस्तै खालको मारहरू है, मारहरू। अनि उल्फोङ भनेको चाहिँ अब गरिबी हुन्छ नि, उल भनेको गरिब, गरिब हो नि त, गरिब, अब पैसा नहुने होइन, धनजनको एकदमै अभाव हुने। फोङबा भनेको चाहिँ जहिले पनि कमी भइरहने, घरि खानेकुराको कमी हुने, घरि लुगाको कमी हुने, घरि सन्तानको कमी हुने, हो त्यस्तो खालको कमी कमजोरीहरू हो। थप्चे भनेको चाहिँ अब झै झगडाहरू, लडाइँहरू, अशान्तिहरू। शिवादङ शान्त भएर है, तपाईँलाई प्रार्थना गरेको फलले, तपाईँलाई चाहिँ स्तुति गरेर प्रार्थना गरेको बलले चाहिँ अनि म लगायत हामी प्राणीहरू जहाँ बसेको छौँ त्यो ठाउँमा चाहिँ अनि रोग अनि बाधाहरू है, उल्फङ, गरिबी हो, विकृति, झै झगडा लडाइँहरू सबै शान्त भएर भन्ने कुरा हो। शिवादङ छेदङ टासी फेलबर जेदु सोल र छेदङ भनेको धर्म, छे धर्म र टासी मङ्गल वृद्धि गराइदिनुहोस् भनेको है। छेदङ टासी धर्म र शुभ मङ्गल चाहिँ वृद्धि गराइदिनुहोस् भन्नुभएको छ है। आर्यताराले चाहिँ अब तपाईँहरूले यो प्रार्थना, यो शब्दहरू वाचन गरेसँगै अनि यो सम्झिनुपर्छ, एकदम इम्पोर्टेन्ट हो यो ग्यायुन र मखेको जुन यो सबैले गर्छ यो प्रार्थना। अन्तिममा ताराको साधना सकेर, ताराको मन्त्र जप सकेर, ताराको स्तुति अब ड्रोमाको पाठहरू सकेपछि अन्तिममा यो गर्नै पर्छ, सबैले गर्छ यो है। ग्यायुन डोमा के को चिटा खोर्दाङको चाहिँ सेदा सिंगम द खिगी छेन जो साम्बो चेन्डा देन्डा खोना दाक्सो गिरबसो खेला त्यो जुन सोवा ताबे त दाक्सो गान्दु नेबे साजो सु नेदुन उल्फोङ थप्जे शिवा छेदान टासी फेलबर जेदु सोल भनेर सबैले गर्छ, यो एकदम इम्पोर्टेन्ट हो। त्यसपछि अन्तिममा ngवा, अब तपाईँ हामीले आर्य ताराको जप साधना, आर्य ताराको प्रार्थना होइन, त्योद्वारा चाहिँ हामीलाई के भएको छ, पुण्य सञ्चय भएको छ है। हो, त्यो पुण्यलाई चाहिँ के गर्नु पर्यो, ngवा गर्नु पर्यो। हो, त्यसको लागि चाहिँ यो ngवा गर्नु पर्यो है। गेवा दि न्युर्दो दा फाङमा डोलमा डुब्युर्ने ढोवा चिग्या मालुबा देई साला गोबर सो भनेको है। गेवा दि यो पुण्यले भनेको है, गेवा भनेको पुण्य, दि भनेको यो पुण्यले, गेवा भनेको पुण्य, दि भनेको योले भनेको यो पुण्यले चाहिँ न्युर्दु दाग भनेको छिट्टै म भन्ने कुराहरू चाहिँ यो पुण्यले छिट्टै म फाङमा डोलमा डुब्युर्ने आर्य तारा सिद्ध गरेर, आर्य तारा हुन सकेर, म पनि आर्य ताराको रूपमा स्थापित भएर, म पनि आर्य तारा भएर, म पनि आर्य तारा सिद्ध गरेर, अथवा म पनि आर्य ताराको आशीर्वादहरू सम्पूर्ण सिद्धिहरू ममा प्राप्त भएर भन्ने कुरा है। फाङमा डोलमा डुब्युर्ने सिद्ध भएर चाहिँ ढोवा चिग्याङ मालु पास एउटै प्राणी बाँकी नराखिकन है, ढोवा चिग्याङ मालु पास एउटै प्राणी बाँकी नराखिकन भनेको ढोवा चिग्याङ मालु पास देही साला गएपछि आर्य तारा उहाँको भुवनमा चाहिँ पुर्याउन सकौँ, उहाँको भुवनमा स्थापित गर्न सकौँ भनेर चाहिँ देही साला गएपछि आर्य ताराको भुवनमा, देही भनेको चाहिँ उहाँको, साला भनेको चाहिँ अब भूमिमा भन्ने कुरा, भूमिमा गएपछि स्थापित गर्न सकौँ भनेको है। यो चाहिँ ngwa भयो है। गेवादी न्युदु त फामा डोमा डुग्युर्ने डोवा चिक्याङमा लुइपा देही साला गएपछि भन्नुभएको छ है। अब त्यसपछि अब मुनि चाहिँ टासी रहेछ, टासी हो, यो चाहिँ टासी हो। यो खासै यो ढोलचोकभित्र छ है। यो अब आर्य ताराको एउटा मेन्डल सिचर ढोलचोक भन्ने एउटा पूजा छ। तोर्माहरू बनाएर हुन्छ नि, मेन्डल स्थापना गरेर आर्य ताराको चाहिँ तोर्माहरू चढाएर गर्ने एउटा पूजा छ ढोलचोक है, ढोलमाको साधना विधि हो। त्यसको टासी यहाँ निकालेर चाहिँ यहाँ राखेको है। यसमा तपाईँहरूले वाचन गरे पनि हुन्छ, गऱ्यो भने झनै राम्रो, अब नगरे पनि खासै फरक पर्दैन। यो चाहिँ के हो, ढोलचोकको टासी हो है। यहाँ भनेको छ हिसिन नोर्दाङ भुम्बा साङपो तर्स साम्बे धोनकुन थोङमे चोल्जेपा जेजुन ढोलमा ग्यालवा सेचे कि मेन्डल थुक्जे क्योङवे टासी शो भन्नुभएको छ है। अब हिसिन नोर भनेको चाहिँ मणिरत्न भनेको हो है। मणिरत्न, हिसिन नोर्बु भन्छ नि त। ओ मणिरत्न र थाङ भुम्बा साङबो तर वज्र कलश जस्तै आफूले जे चाहेको छ त्यो प्राप्त गर्ने देजुङ भुमसाङ भन्छ नि, अष्टमङ्गलभित्र एउटा कलश छ नि हो, त्यो कलश चाहिँ के हो, आफूले जे चाहेको छ त्यो प्राप्त गर्न सक्ने कलश हो। हो, त्यसकारण चाहिँ के हो, आर्य तारा चाहिँ कस्तो भन्दाखेरि हिसिन नोर्बु जस्तै, मणिरत्न जस्तै, वज्र कलश जस्तै है, साङबो तर, तर भनेको जस्तै भन्ने कुरा हो। साम्बे देनगुन थोमे चोल्जेबा, साम्बे देन भनेको चाहिँ अब सबै मनले चिताएको कुराहरू, सबै मनको इच्छा कामनाहरू है, हो, सबै इच्छा कामनाहरू हो। साम्बे देन भनेको चाहिँ मनको कामनाहरू, कुन भनेको सबै, साम्बे देन। थोकमे चोल्जेबा भनेको, थोकमे भनेको चाहिँ एकैछिनमा कुनै रोकटोक नगरिकन प्रार्थना गरेको मात्रले पनि सबै कुराहरू हामीलाई चाहिँ दिनुहुने भन्ने कुरा हो है। थोकमे चोल्जेबा सबै कुराहरू पुर्याइदिनु हुने। चोल भनेको चाहिँ खास दिने हो नि त, ठुलोहरूलाई सानोलाई दिएको चाहिँ के भन्छ, चोलवा भन्छ है। थोकमे भनेको चाहिँ कुनै कुराले नरोकेर तुरुन्तै प्राप्त हुने है, त्यो भन्ने कुरा हो। थोकमे भनेको चाहिँ के हो, रोकटोक नभएको भन्ने कुरा हो है। रोकटोक नभएको, कुनै कुराले चाहिँ नछिकिकन आर्य ताराले प्रार्थना गर्यो भने चाहिँ अनि मनले चिताएको मनको कामनाहरू सबै अनि चिताएको कुराहरू उहाँले चाहिँ दिनुहुन्छ भने, दिनुहुने भनेको चोल्जेपा दिनुहुने, चोल्जेपास। जेजुन डोल्मा ग्यावा सेजे कि, जेजुन भनेको चाहिँ अब भट्टारिका, ढोल्मा भनेको तारा, घेलवा भनेको बुद्ध, सेजे कि भनेको अब जिनहरू आदि, आदिको भनेको आदिले भनेको आदिले, कि भनेको चाहिँ अब ले भन्ने कुरा उहाँहरूले मिडल थुजे क्यों बेटा सिसो, मिडल भनेको चाहिँ कहिल्यै टाढा नहुने, है, अविच्छिन्न टाढा नहुने हो। थुक्जे भनेको करुणाले चाहिँ क्योङबे भनेको हामीलाई रक्षा गर्नको लागि चाहिँ शुभ मङ्गल होस्, उहाँहरूले हामीलाई सधैँ शुभ मङ्गलको रूपमा रक्षा गरिरहोस् भन्ने कुराहरू चाहिँ मेन्टल थुजे क्योङबे टासी सो भन्नुभएको छ। अब यहाँसम्म चाहिँ के भयो, आर्य ताराको प्रार्थनाहरू सबै सकियो है। अब यो चाहिँ ढोल्मा, अब ढोल्माको पढ्ने तरिका, ढोल्माको शब्दको अर्थ होइन, हो, सबै सकियो है यहाँसम्म। हो, सबै समाप्त भयो। अब यहाँबाट मुनि चाहिँ पेज नम्बर, यहाँ पेज नम्बर 87 बाट चाहिँ अनि चेनरेसिक सोल्देप, थुक्जे छेम्पो सोल्देप है। हो, यो चाहिँ फेरि एकदम इम्पोर्टेन्ट छ, यो भोलि जाउँ। र आज चाहिँ म तपाईँहरूलाई अस्ति भनेको थिएँ नि त, आर्य ताराले चाहिँ के हो, आठ प्रकारको र अनि 16 प्रकारको डरहरूबाट चाहिँ हामीलाई बचाउँछ भन्नुभएको थियो नि त, होइन? हो, त्यसको सत्य घटनाहरू, सत्य इतिहासहरू अनि तपाईँहरूलाई म सुनाउन चाहन्छु है। त्यसले चाहिँ झन् हाम्रो मनमा एक प्रकारको चाहिँ भित्रबाट विश्वास जाग्छ नि त आर्य ताराको प्रति। हाम्रो श्रद्धा आस्था भक्तिमा कमी भएन भने उहाँहरूको करुणामा कहिले पनि कमी हुँदैन है। त्यही कारण चाहिँ अनि हाम्रो श्रद्धा आस्था भक्तिमा चाहिँ कहिले पनि कमी हुन दिनु भएन। हामी मान्छेहरू के गर्छ, दुःख पर्दा मात्रै आएर भगवान्हरू सम्झिन्छ। सुख परेको बेलामा त भगवान् कता हो, पानी कता चढाउने, पूजा कता हो, बत्ती कता बाल्ने हो, होइन, केही पनि थाहा हुँदैन, हाम्रो वास्ता हुँदैन, आफ्नै गतिमा हामी दौडिरहेको हुन्छ। जब अलिकति सङ्कट आउँछ, जब अलिकति दुःख आउन थाल्छ, जब अलिकति अशान्ति हुन्छ, जब अलिकति रोग बिमारले छुन्छ, तब बल्ल भगवान्को शरणमा जान्छ हामी। त्यो चाहिँ के हो, हाम्रो शरण गमनमा त्रुटि भएको त्यो है, हाम्रो शरण गमनमा त्रुटि भएको। त्यही कारण अनि हाम्रो श्रद्धा आस्था भक्तिमा त्रुटि छैन, कमी कमजोरी छैन भने चाहिँ अनि जतिखेर पुकारे पनि आर्य तारा तुरुन्तै पाल्नुहुन्छ र हामीलाई उद्धार गर्नुहुन्छ है। र पहिला चाहिँ एउटा यहाँ पहिला दुश्मनको डरबाट बचाएको एउटा सत्य घटना रहेछ आर्य ताराको है, त्यो चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु। ओडी बिसर ग्यारिक सिक केमे छल्दु निकी लोकबाना टाई माक्सोक गोछन थोकबा तोङजामकी कोर्वे क्याप्सेन मेदे ठोल्मा सेजावा जिग्बा चुटुकले क्योबा सिक यो चे थोते देखोना ला क्याप्सो टो साम्बे ठोल्मे छेने बोएसिङ के छुङवे केचिक दिङला जेजुनमा दुङ्गी नामखर चोन्दे शाबगी होने लुङ टाक्बो यो बे मागनाम छोकचुर खेर्ने राङ्गी युल्दु लेप्के भन्नुभएको छ है। अब ओडी बिसर ग्यारिक सिक, ओडी बिसर भन्ने ठाउँमा चाहिँ अनि एउटा राजाको कुलको एउटा मान्छे, राजाको कुलको एउटा व्यक्ति चाहिँ केमै छ त निकी लोकबाना जङ्गलको बिचमा अथवा बगैँचामा चाहिँ निन्द्रा लागेछ त्यो मान्छे, त्यहाँ सुतेर पठाएछ त्यो मान्छे चाहिँ। सुतेर पठाएको बेलामा चाहिँ डाइ माक्सो खोछन् थोकबा तोङ जम्दी कोर्बे, अनि ऊ सुतेर निदाएको बेलामा चाहिँ अनि अचानक दुश्मनहरू युद्ध गर्नको लागि चाहिँ अनि हातमा विभिन्न हतियारहरू धारण गर्नुभएको हतियारधारीहरू चाहिँ दुश्मनहरू चाहिँ हजारजना आएर चाहिँ हतियारले समातेर वरिपरि हतियार समातेको दुश्मनहरू आएर चाहिँ हजारजनाले वरिपरि घेरेछ त्यो व्यक्तिलाई, त्यो राजाको मान्छेलाई चाहिँ हो, अब राजाको कुलको मान्छे भनौँ न, घेरेछ। अनि त्यो क्याप्सन मेदे, अब उसको मनमा के भयो भने यसरी दुश्मनले हजारजना दुश्मनले हतियारसहित घेर्दाखेरि चाहिँ उसको मनमा के सोच आयो भन्दाखेरि क्याप्सन मेदे ठोलमा अब मसँग अरू मलाई बचाउने, अब म शरणमा जानुको लागि अरू कोही पनि छैन, एउटा ठोल्मा भन्ने 16 प्रकारको डरबाट बचाउने एउटा छ भन्छ भन्ने कुरा चाहिँ उसले सुनेको थियो मैले भनेर उसको मनमा यो कुरा आयो अरे के है। ठोल्मा आर्य तारा भन्ने एउटा चाहिँ 16 प्रकारको डरहरूबाट बचाउने एउटा आर्य तारा एउटा बोधिसत्वनी हुनुहुन्थ्यो भन्ने यो कुरा सुनेर अब उहाँ मात्रैको शरणमा म जान्छु, मलाई बचाउने कोही पनि छैन भनेर मनमा त्यो सोच आएर चाहिँ अनि आर्य ताराको नामबाट पुकारेर है, आर्य ताराको नामबाट बोलाएर चाहिँ अनि चिच्याएर चाहिँ आर्य ताराको चाहिँ नामबाट पुकारेछ त्यो मान्छेले है। अनि के चाहिँ दिङ्गेला जुजुमा, अनि त्यो पुकार्ने बित्तिकै एक क्षणमै आर्य तारा चाहिँ उहाँको अगाडिको आकाशमा आइपुग्नु भयो अरे के हो, आइपुग्नु भयो र अनि सबगी हो भने लुङ टाक्बो यो बेस आर्य ताराको पाउको मुनिबाट एकदम भयङ्कर हावा आयो अरे आर्य ताराको खुट्टाको मुनिबाट है। आफ्नो अब अगाडिको आकाशमा आउनुभयो नि आर्य तारा होइन, एकछिनमै पुकार्ने बित्तिकै एक क्षणमै आर्य तारा चाहिँ अगाडिको आकाशमा आउनुभयो र आर्य ताराको पाउबाट चाहिँ एकदम भयङ्कर हावा है आएर चाहिँ त्यो हावाले चाहिँ त्यहाँ भएको हजारजना त्यो युद्ध गर्न आएको व्यक्तित्वहरू चाहिँ अनि पुरै त्यहाँबाट सबै उडाइदिएछ कि त्यहाँबाट जताततै छरपष्ट उडाइदिएछ। उडाएपछि त्यो व्यक्ति चाहिँ अनि त्यहाँबाट चाहिँ हटाएर त्यो मान्छेहरू सबैले हटाएर पठाएर चाहिँ अनि त्यो युद्ध गर्न आउने मान्छेहरू आफ्नो गाउँमा पुर्याइदिएछ अरे कि हो। त्यस्तो घटनाहरू घटेको रहेछ है। किनभने त्यस्तो अब श्रद्धा आस्था भक्ति मनभित्रबाट विश्वास हुनु पऱ्यो नि त। अब त्यो विश्वास भयो भने पक्कै पनि हामीलाई चाहिँ दुःखबाट हाम्रो विश्वास श्रद्धा भक्तिमा त्रुटि भएन भने आर्य ताराहरूको करुणामा कहिले पनि त्रुटि हुँदैन, उहाँहरूको करुणामा कहिले पनि कमी कमजोरी हुँदैन है। यो एउटा अब दुश्मनको डरबाट अनि बचाएको सत्य घटना भयो है। हो, ठाई चिक्पाले क्योपा भन्नुभएको छ नि त। हो, दुश्मनको डरबाट बचाएको आर्य ताराले। अब 8 प्रकारको डरहरूमध्ये यो अब 8वटा डरबाट बचाउने मध्ये सेङ्गे जिग्बाले क्यापा सिंहको डरबाट बचाएको आर्य ताराले त्यो सत्य घटना एउटा चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु। सेङ्गे जिग्बाले क्यापा नि सिंह थुम्बा सिक नाछाल्दु सोङवाले सेङ्गे म टेबा दाङ ठेने सावर चम्दे खार थौने राङ्गी छाङदा नेवर सोङ्स। एउटा दाउरा टिप्ने मान्छे दाउरे चाहिँ जङ्गलमा दाउरा टिप्नको लागि गएको बेलामा चाहिँ अनि एउटा सिंह, अब केटी सिंह भनौँ न, ओ पोथी सिंह चाहिँ एकदमै भोक लागेको सिंह चाहिँ भेट्यो अरे। भेटेपछि अनि त्यो सिंहले चाहिँ त्यो दाउरा टिप्ने मान्छेलाई चाहिँ मुखले समातेर होइन, अब त्यो के भन्छ मुखलेमा लिएर चाहिँ अनि त्यो सिंह बस्नेको गुँडको छेउमा चाहिँ लगेर गएछ। त्यो अब कहाँ बस्नुहुन्छ, त्यो लगेर जाने बेलामा चाहिँ धेरै जिगसिङ टाक भयो। अनि त्यो मान्छे चाहिँ एकदमै डर लाग्यो अरे। डर लागेको बेलामा चाहिँ अनि आर्य ताराले चाहिँ पुकार्नु भएछ उहाँलाई। हो, अब सिंहले लगेर गयो नि त उसलाई त खानको लागि लगेर गएको बेलामा चाहिँ एकदम डर लागेर चाहिँ आर्य ताराले पुकार्दाखेरि चाहिँ थुन्दु बुमे सिङलो गोचेन सिकजुने सेङ्गे मुखाने देर लाउँदै ठोङ्गेरको छोङदु सुस्याङ्गोस्। त्यसपछि आर्य ताराले पुकार्ने बित्तिकै अनि अगाडि एउटा केटी के भन्छ रुखको पातको लुगा लगाएको एउटा केटी आएर चाहिँ अनि सिंहको मुखबाट चाहिँ लिएर है त्यो व्यक्तिलाई चाहिँ अनि सहरको के भन्छ बजारको बिचमा चाहिँ राखिदिएर त्यसरी उद्धार गर्नुभएको रहेछ है। हो, यो भयो सिंहको डरबाट बचाउनु भएको आर्य ताराले। र अरू पनि अब दोस्रोमा चाहिँ अनि लाङबोय झिक्बाले क्या भन्ने, अब हात्तीको डरबाट बचाएको के भन्छ इतिहास छ है। आर्य ताराको प्रार्थनाले आर्य ताराले चाहिँ मानिसलाई चाहिँ अनि हात्तीको डरबाट बचाएको यहाँ इतिहास छ है। यहाँ भन्नुभएको छ लाङबोय झिक्बाले क्या भन्ने युल्गी बुमो लोचुन्नी लम्बासिक मेन्तोक थुवर नाक्सेप्तो चम्बा सोङवा नास ख्युनी से जावा लाङबो छे तुम्बो दाङ ठेदे दे नासल गी चिङ छेवा नम्बर चम्बा नास। युल्गी बुमो लोचुन्नी लम्बासिक, त्यो गाउँको एउटा छोरी थियो अरे केटी, एउटा केटी चाहिँ 12 वर्षको केटी चाहिँ अनि मेन्दोक थुवर नाक्सेप दुसोवानस जङ्गलको बिचमा चाहिँ फुल टिप्नको लागि चाहिँ गएको रहेछ त्यो नानी चाहिँ है, 12 वर्षको नानी चाहिँ। अनि त्यसपछि ख्युनी भनेको नाम गरेको एउटा हात्ती चाहिँ एकदम अब भयङ्कर, त्यो हात्ती चाहिँ अब एकदम क्रूर रहेछ नि त, क्रूर अलिक बौला टाइपको है। हो, त्यो हात्तीसँग भेटेछ त्यो 12 वर्षको अब नानी चाहिँ। भेटेपछि त्यो हात्तीले के गर्यो, उसको सुँडले चाहिँ त्यो नानीलाई चाहिँ के हो समातेछ, बेरेछ। बेरेर चाहिँ अनि त्यहाँबाट उसको दाराले चाहिँ घोच्न लाग्यो क्या, त्यो समातेर अब नाकले चाहिँ बेर्ने, दाराले चाहिँ घोच्न लागेको छ त्यो नानीलाई। अनि त्यो बेलामा घोच्न लागेको बेलामा चाहिँ अनि त्यो 12 वर्षको नानीले चाहिँ ठोलमे छेन त्यहाँबाट चाहिँ आर्य ताराको नामहरू सम्झेछ है। आर्य ताराले सम्झेर चाहिँ अनि आर्य ताराको अब लक्षणहरू सम्झेर निङ थाहा भने सोवा त बेस लाङबो छे वाङ त ग्युतेस। अनि मन तनबाट आर्य ताराले चाहिँ पुकारेछ, अब यतिखेर मलाई बचाउने तारा भएहरू कोही पनि छैन, जेसुन डोमा फामन डोमा के भनेर चाहिँ आर्य ताराको नामबाट पुकार्दाखेरि चाहिँ अनि त्यो हात्ती नै बसमा लिन सक्यो अरे कि त्यो 12 वर्षको नानीले। त्यस्तो खालको शक्ति, त्यस्तो खालको ऊर्जा चाहिँ प्राप्त भयो अरे। अनि त्यसपछि दोही तेक थम्बोला सधैँ नासल कि छाक जेसिङ याङ लाने ठोङ्किरको छोङदुको नेसु याङ देसिन जुजे सोस। अनि हात्तीले चाहिँ केही नगरेर उसलाई चाहिँ अग्लो एउटा ढुङ्गामाथि राखेर त्यो 12 वर्षको नानीलाई चाहिँ अग्लो ढुङ्गामाथि राखेर चाहिँ अनि ढोकेछ। अब त्यो नाकले यस्तो यस्तो ढोक्छ नि, हात्तीले नाक यस्तो ढोक्छ नि, ढोकेछ। अनि फेरि त्यहाँबाट लगेर चाहिँ अनि गाउँको त्यो बजारको बिचमा लगेर चाहिँ राखेर फेरि त्यहाँ पनि ढोकेछ हात्तीले। ओ देने दुङखाङ द लाखाङ द ग्याल्पो फोडाङ्गी कोरियान देदर दुचेपे भुमो दिने सोनम द द्याम्बा सिगो से ग्याल्पो चुमो। त्यसपछि त्यो केटीले जहाँ त्यहीँ लगेर हात्तीले ढोकेपछि अनि त्यहाँबाट अब गुम्बाभित्र पनि अब राजाको दरबारको छेउ ढोकामा पनि त्यसरी हात्तीले चाहिँ जहाँ त्यहीँ त्यो नानीलाई चाहिँ राख्दै ढोक्दै गरेपछि अनि त्यहाँबाट मानिसहरूले चाहिँ ओ यो त एकदमै पुण्यवान व्यक्ति स्त्री रहेछ है, यो चाहिँ एकदम पुण्यवान केटी रहेछ भनेर चाहिँ अनि त्यहाँबाट राजाको चाहिँ श्रीमती रानी बनाएर कि त्यो नानीलाई चाहिँ हो त्यस्तो घटनाहरू घटेको रहेछ। हो, यो सबै इतिहास है, यो सत्य घटनाहरू हो। अब तेस्रोमा मेई जिग्बाले के भन्ने, आगोको डरबाट आर्य ताराले बचाएको इतिहास है, आगोको अग्निको डरबाट बचाएको इतिहास रहेछ यहाँ है। साखोन छाकबे खिमजाङसिक नुमो नुमो खाङबाला टाई मेताङबे ठेबर चम्बाले माथरबे छेस के के ड्रोमा केमा हो ड्रोमा से छेने जुबेस। अब रिस मनमुटाव भएको एउटा मानिसको घरमा चाहिँ अनि राति अब कहिलेकाहीँ हुन्छ नि, अब रिस मनमुटाव हुन्छ नि, दुश्मन हुन्छ, मानिसहरू अलिक के के कुरामा जय झगडा हुन्छ, लफडा हुन्छ, मनमुटाव हुन्छ, अनि त्यो मान्छेहरूले फेरि मनमा रिस राख्छ हुन्छ नि। हो, त्यस्तो भएको कारणले चाहिँ एउटा व्यक्ति पनि त्यस्तै भएको कारणले मनमुटाव भएको रिस भएको चाहिँ व्यक्तिको घरमा चाहिँ अनि बेलुकाको समयमा दुश्मनहरूले चाहिँ आगो लगाइदिन्छ है। आगो लगाइदिएपछि अनि ठेपर चम्पा भन्ने मात्र अब त्यहाँ घरबाट भाग्ने कोसिस गर्दाखेरि त्यो घरबाट चाहिँ भाग्न सकेन अरे कि, उद्धार हुन सकेन अरे। हो, अनि त्यसपछि अब आगोले डरेर मर्ने भयो त्यो मान्छे त हो। त्यो बेलामा चाहिँ कठैबाट आर्य तारा भनेर तारालाई पुकारेर के, अब यतिखेर मलाई बचाउने तपाईँ भए कोही पनि छैन, म चाहिँ अब यस्तो अवस्थामा छु, म अब निश्चित रूपमा मर्ने भयो, अब तपाईँले बचाउनुपर्छ, तपाईँ बाहेक यतिखेर मैले पुकार्ने मेरो शरणार्थ हो, मैले प्रार्थना गर्ने, मलाई उद्धार गर्ने चाहिँ तपाईँ बाहेक कोही पनि छैन भनेर चाहिँ आर्य तारालाई चाहिँ नामबाट पुकारेछ अरे। अनि त्यसरी पुकारेपछि खिमकी तेङदो टेन्सन दुङ्गोसिङ जेबासी जुङदे, अनि पुकार्ने बित्तिकै तुरुन्तै घरको माथि चाहिँ अनि निलो खालको एकदमै राम्रो एउटा बादल आएर के, बादल आएर चाहिँ अनि छर्की न्यासिङ चम्पा खिम खोनाला बाबे मेसी होस्। अनि त्यो बादलबाट चाहिँ पानी पनि भयङ्कर, न्यासिङ भनेको चाहिँ अब जुवा, अब गोरुहरू हलो जोत्दाखेरि घाँटीमा लाने जुवा जत्रो कत्रो ठुल्ठुलो पानीहरू वर्षा भएर चाहिँ फेरि त्यो घरमा मात्रै त्यो पानी वर्षा भएर कि पानी वर्षा भएर चाहिँ अनि आगोहरू सबै मार्न सक्यो अरे हो। त्यसरी चाहिँ त्यो व्यक्तिको पनि उद्धार भएको रहेछ, आगोको डरबाट पनि हो यसरी बचाउनु भएको रहेछ है आर्य तारालाई प्रार्थना गरेकोले। अब चौथोमा धुकढुलकी जिग्बाले क्याबास विषालु सर्पको डरबाट मुक्त भएको चाहिँ इतिहास छ है। यो सबै सत्य घटना हो है, तपाईँहरूले फेरि यतिकै मान्छेले चाहिँ कल्पना गरेर बनाएको होला सोच्नुहुन्छ होला है। यो अब हाम्रो शास्त्र छेउभित्र लेखेको सत्य घटना हो। पहिला यो व्यक्तिहरूसँग किन यो कुराहरू सम्भव भयो त भन्दाखेरि उनीहरूको मनमा एकाग्र श्रद्धा आस्था भक्ति र विश्वास भयो नि त। अब हाम्रो त दोमन हुन्छ है, प्रार्थना गरे पनि होला कि नहोला कि भन्ने खालको दोमन हुन्छ, शङ्का हुन्छ हाम्रो मनमा। त्यसो गरेर चाहिँ अनि कहिले पनि पुरा हुँदैन। एकाग्र श्रद्धा आस्था भक्ति र के हो एकदम विश्वस्त भएर चाहिँ हामीले प्रार्थना गर्न सक्नु पऱ्यो जटिल अवस्थामा। जस्तै केही अब महामारी आयो, भूकम्प आउँदाखेरि पनि हुन्छ नि, के जीवनमा सङ्कट दुःख आउँदाखेरि तुरुन्तै पुकार्न सक्नु पऱ्यो नि त, होइन? हो, किन भन्दा हामी कहिले काहीँ के डरहरू के दुःख भयो भने आमा भन्छ नि त, किन आमाले मलाई बचाउँछ भन्ने हामी विश्वास हुन्छ, त्यही कारण आमा भन्ने नाम आउँछ नि त सुरुमै। हो, त्यस्तै हामीले के हो बुद्ध गुरु रिम्पोछे तारा भन्ने नाम आउनु पऱ्यो कि अगाडि सुरुमा है। हो, त्यस्तो गऱ्यो भने चाहिँ ओ दुःखबाट मलाई बचाउने उहाँ हो भन्ने खालको विश्वास भएको झन् आउँछ त्यसले। अब विषालु सर्पको डरबाट बचाएको इतिहास चाहिँ कस्तो भन्दाखेरि दुगडुलकी जिग्बाले क्याबानी ढोङखेरकी मेछोङमा सिक दुई ल्यान्चिक मुतिकी दोसल ngaब्या छिम्बे छोङपन सिक न्येतेस नाम छेकी दुना छोङपनकी खिमदो डोवर तेबेस। अब एउटा बजारमा एकजना चाहिँ आफ्नो शरीर बेच्ने एउटा स्त्री थियो अरे। त्यो स्त्रीलाई चाहिँ एक दिन मोती, अब मोती हुन्छ नि, हो, मोतीको चाहिँ अनि धोसल माला चाहिँ 500 दिने खालको एउटा व्यापारी भेटेको रहेछ उसले। त्यो भेटेपछि चाहिँ अनि त्यो व्यापारीको ठाउँमा जानको लागि बिहानै सबेरै अनि त्यो व्यापारीको घरमा जानको लागि इच्छा लाग्यो अरे। त्यो अब वेश्या भनौँ अथवा त्यो शरीर बेच्ने आइमाईलाई चाहिँ नामछेकी दिउन छोङबेकी खिम्न डोर त्यो रङ्गी खिम्ने सुन आफ्नो घरबाट निस्केर गएछ है। लम्दु सिंह सिरिखाए यल्का सिंहलाई जुबेस। अनि बाटोमा चाहिँ एउटा सिंह सिरिखा श्रीखण्ड कि के होला है, सिरिखाको रुखको चाहिँ एउटा हाँगामा चाहिँ उसले हात समातेर रहेछ। समात्दाखेरि चाहिँ सिंहला ठिलबे दुगडुल ढुल दुग्बे लुइला ठिलसिङ सिम्बे चाहिँ। अब त्यसपछि रुखमा यस्तो समातेको त्यहाँ चाहिँ एकदमै विषालु सर्प एउटा रहेछ नि त। त्यो सर्प आएर तुरुन्तै त्यो स्त्रीको चाहिँ शरीरमा बेरेछ है। हो, शरीरमा बेरेको बेलामा चाहिँ छेजुमा डोरमा टेम्पर चेपा चम्टी। अब उसलाई अब त्यतिखेर तुरुन्तै उसले त्यो स्त्रीले चाहिँ तारालाई सम्झ्यो अरे कि, आर्य तारालाई सम्झिने बित्तिकै होइन त्यो सर्प चाहिँ के भयो, फुलको माला भएर गयो अरे कि, फुलको माला भएर गयो अरे। 7 दिनकी पछि लुइला नेपाल के 7 दिनसम्म चाहिँ अनि त्यो फुलको माला भएर त्यो सर्प चाहिँ अनि त्यो स्त्रीको शरीरमा के हो, शरीरमा बसेर कि फुलको माला भएर। देने डुल देने कर्पोर दुग्दान डरबर ग्युने छुबर सुक्सो सेटाउँछ। त्यसपछि त्यो सर्प चाहिँ सेतो भएर विषबाट चाहिँ मुक्त भएर विषबाट चाहिँ टाढा भएर त्यो सर्प चाहिँ पछि ठुलो एउटा पानीमा चाहिँ एउटा तलाउमा त्यो ठुलो एउटा खोलामा चाहिँ अनि पसेर गयो अरे। हो, त्यस्तो खालको चाहिँ अनि घटनाहरू पहिलाको इतिहासहरूमा चाहिँ घटेको रहेछ है। हो, आज चाहिँ म तपाईँहरूलाई 4-5वटा है सत्य घटनाहरू इतिहासहरू सुनाएको थिएँ। अब यो सबै सत्य घटना हो, त्यही कारण चाहिँ अनि जस्तो अवस्थामा पनि हामीले चाहिँ अनि ताराले पुकार्नुपर्छ है।
चाहे दुःख पर्दाखेरि होस्, चाहे सुख पाउँदाखेरि होस्। भन्छ नि अब हामी शरण गमन लिइसकेपछि बुद्ध धर्म मान्ने बौद्ध अनुयायी भइसकेपछि जहिले पनि त्रिरत्नलाई पुकार्नुपर्छ है। सुखको क्षणमा पनि त्रिरत्नको आशीर्वाद हो सम्झिने होइन, दुःखको क्षणमा पनि अब आर्यतारा, बुद्ध, गुरु रिम्पोछेहरू सबैलाई पुकार्ने है। हो, त्यही कारण जहिले पनि अब विशेष गरेर चाहिँ अनि आर्यताराको मन्त्रहरू जप्ने, दिनको एकपटक भए पनि होइन, समयले भ्यायो भने त अब आर्यताराको मन्त्र जप राम्रोसँग गर्ने, प्रार्थना सबै गर्ने। नभ्याएको खण्डमा पनि सबभन्दा ठुलो चाहिँ हिगी मनले नत्याग्नु चाहिँ सबभन्दा ठुलो हो बुद्ध धर्ममा है। अब सक्यो भने चाहिँ दिनदिनै प्रार्थना गर्ने एकदम राम्रो हुन्छ हामीलाई होइन। सधैँ मन्त्र जप गर्ने, अब बिहान बेलुका अब सोधाउँ थोरङ लामबाट चाहिँ टेम्पे मिचे थम्चे रप्तेर भन्ने छ नि त। बिहान सबेरै उठेर ताराको प्रार्थना गर्ने, बेलुका सुन अब साँझको समयमा पनि आर्य ताराको प्रार्थना गर्ने, मन्त्र जप्ने होइन। हो, त्यसरी अब आचार्य नागार्जुनभन्दा पहिला अनि 5000 जना चाहिँ सिद्ध गुरुहरूले पनि आर्य ताराको जप साधनाबाटै सिद्धि प्राप्त गरेको हो। र आचार्य नागार्जुनको समयको कालमा पनि 5000 जनाले सिद्धि प्राप्त गरेको। त्यही कारण एकदमै महत्त्वपूर्ण, एकदम पवित्र हो आर्य तारा चाहिँ। त्यही कारण उहाँको स्तुतिहरू, यो ठोर्माहरू पाठ गर्ने होइन। हो, त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो जीवनमा बाँचुन्जेल पनि अनि सुख, शान्ति, निरोगी, दीर्घायु अनि सम्पन्न, शुभ मङ्गल चाहेको कुराहरू सबै प्राप्त हुने, धन धनको चाहिँ वृद्धि हुने, सबै कुराहरू प्राप्त हुन्छ है। आयु पनि लामो हुने हो, त्यस्तो हुन्छ। त्यही कारण दुःख परेको खण्डमा पनि आर्य तारालाई सम्झिने, पुकार्ने हो, त्यस्तो गर्नुपर्छ है त। हो, लासो ल, आजलाई यति नै राखौँ है। अनि तपाईँहरू हो लासो, तपाईँहरू डोल्मा प्र्याक्टिस गर्नु होला है, त्यो डोल्माको तिनीहरू पाठ गर्नु होला। ल जम्बल बाउ जिदर खेम्बा दा कुन्दु सम्बुद्धे देशन दे दा कुन्जे जे सोना गेवा दिदा थाम्जे रामदो ngo dusum shekbe gyalwa thamje jingo wa gang la chok dong nga ba den da gi gebe tsawa dikun gyan sangbo chö chi ramdo ngo ba re gi। हो लासो, सबैजना गुड नाइट सम्झना हो।
Good night.
Good night, good night lasso.